सबै पातहरू राम्रोसँग गरौँ त चालौँ त।
नत्र
आमा डराउनु भएको।
सबको आँखा निलो छ कि अघि नै गर्दा कालो थियो नि सबैको।
होइन, हुन सक्छ दाइ, किनभने त्यो खाइदियो कि के थाहा नि, त्यो खाएपछि।
सर्प यति धेरै, यति थोरै मात्र हो र यत्रो ठुलो गुँड बनाएको।
जस्तो छैन त, ल हेर्नु, सर्पले यस्तो बनाउँछ अरे, पत्याउनुहुन्छ त नि, ल हेर्नु।
अहिलेसम्म देखेकै थिएन मैले।
अन्डामा बच्चाहरू बनिसकेको थियो कि थिएन होला?
यो कुहिएको, योहरू चाहिँ कुहिएको हो।
त्यो बाटो घाम लाग्दा हिँड्दा त डर लाग्ने कि। हिजो म माथि जाँदाखेरि डराइ डराइ गएको।
त्यहीँमै हो।
हुनु पनि त त्यही हो नि त, जहाँ बसेको त्यही त्यसभित्र, त्यही सेलभित्रै हो नि त।
छैन के, यहाँ मुनि मुनि रहेछ है पुरै।
रहेछ सबै।
यहीँ छ है।
ए तलै रहेछ।
सबै निस्केर।
आइज।
तिमी आऊ हेर्नु।
माथि डाँडामा त्यो लास्टको रुख देखेछ नि, वहाँ पुग्ने हो।
डाँडा होइन?
वहाँ माथि लगभग 2 किलोमिटर हिँड्ने। म त त्यही भएर लट्ठी ल्याइहालेँ क्या अरे।
आज फेरि हामीहरू यहाँ माउ सर्प चाहिँ भागिसकेपछि फेरि त्यसको बच्चालाई उद्धार गर्नको लागि आज यहाँ उद्धारकर्ताहरू आउनुभएको छ।
पाल्पामा डेन्जर धेरै सर्प।
हामी चाहिँ दिनभरि बिहानदेखि वेट गर्दा गर्दै फाइनल्ली उहाँहरू आज अलिकति ढिलो आउनुभयो, तर पनि यति बेला हामीहरू उकालो लागिरहेका छौँ जहाँनिर किंग कोब्रा रहेको स्थान। र अब आज त्यहाँ भएको गुँडलाई चाहिँ हेरेर अब के गर्ने भनेर अलिकति सोच विचार गरिसकेपछि अलिकति माथिबाट हो बाटो,
माथिबाट।
फेरि त्यही गुँडमा जाने हो भने चाहिँ यहाँबाट हो फेरि।
त्यही जाउँ, अब त सिधै जाउँ।
ल।
छैन होला नि, होइन?
थिएन के र त्यस्तै अब।
अब हामीहरू गुँड भएको ठाउँमा जाँदैछौँ। अब अहिले फेरि त्यो माउ छ कि छैन हेरौँ। माउ चाहिँ छैन।
तपाईँको अन्दाजमा चाहिँ कति दिन जति भएर यो गएको अब?
खै थाहै छैन।
अब यसो हेर्नुहुन्छ, त्यस पछाडि थाहा हुन्छ। त्यो क्यामेरामा हेऱ्यो भने थाहा हुन्छ होला नि। त्यही त।
यो त पलाएछ, सरेछ यार।
ए, यहाँ त फेरि उसो गरेर त्यो खाल्टो पारेको जस्तो घोचे जस्तो छ।
यो बच्चाहरू निस्किनको लागि हो कि?
आउने जाने हो, ठाउँ बाटो हो होइन।
ए, यहाँ यसो घोचेर पुवाल पारेको रहेछ त।
अन्डा।
त्यो चाहिँ अब वहाँबाटै आउँछ।
क्यामेरा त पानीले खायो अलिकति, नत्र हल्लिएकै रहन्छ। यो क्यामेरा लगाउने बेला पनि तिनचोटि घोचायो है।
हो।
खुस्कियो खुस्कियो गरेर।
लास्टमा गएर ल म यहीँ ठिक छु भनेर यही सरेछ त्यो। मुन्टा पनि निकाली भ्यायो।
सरेको त होइन र?
सरी भ्याएछ ती, मुन्टा निस्किया के।
सरे ह।
सरे हो?
अन्त।
पुरै पुरै।
ए, आगुरा है, यो पनि सर्दो रहेछ भनेपछि त।
अनि।
ए, यहाँ चाहिँ क्यामेरा निकाल्ने काम भइरहेको छ। यसमा पनि केही एभिडेन्सहरू हेर्नको लागि पाइन्छ होला सायद चेक गरिसकेपछि। लगभग कति दिन बस्यो रोहित सर यो यहाँ? एक महिना है? एक महिना लगभग।
एक महिना भयो। अब थाहा हुन्छ कि अब यो सर्प आफै गएको हो कि अरू नै कारणले गएको हो कि भन्ने कुराहरू पनि यहाँ अलिकति केही न केही चाहिँ देख्न सकिन्छ यसमा।
हेरिसकेपछि
आज हाम्रो चाहिँ दुईजना टोली आउनु भएको छ, चारजना आउनु भएको छ।
डिभिजन वन कार्यालय स्याङ्जा।
हजुर।
पहिला पनि आउनुभएको थियो तपाईँहरूको।
4देखि 9सम्म हो।
रोहित दाइकोबाट ओके, ऊ स्पेस छैन कि होइन?
छ छ, मेरो
मेरोमा चाहिँ चार्ज भइयो।
पुसेर बरु पुस्छ होइन।
डिलिट गरेर मन लाउन खिचिसकेपछि होइन स्पेस।
पुरै छ के, पुरै निस्किसकेको के आर्सन। हेर न, त्यो पनि कति फास्ट छ ल हेर।
त्यहाँबाट खुर्र बाहिर त भाग्दैन नि।
भुइँतिर ख्याल गर्नु है, भुइँतिर खुट्टातिर होला।
त्यो सब छिरेर आएको उता उता निस्क्यो।
अत नि के।
छ त, छ त।
आयो आयो।
ल उ यता आयो। छैन छैन, खोस्टा चाहिँ मैले त्यो भेटिनँ के, कहाँ थियौँ खोस्टा रहेछ।
खोज्दै देखेन है।
होइन, यसले फर्स्टमा चाहिँ मैले पनि अब तपाईँहरू एक्सपिरियन्स हुनुहुन्छ यसमा होइन, तर फर्स्टमा चाहिँ फर्स्ट यिनीहरूको खाना भनेको यही उस नै हो कि त्यो सेल नै होइन, त्यस्तो सुनेको
के? होइन। होइन, यहाँ खोस्टा त कतै कतै टाँसेर आएको छ कि।
त्यही त, एउटा पनि देखिएन कि।
कहाँ खोस्टामा खोस्टा त खाँदैन।
फर्स्ट यिनीहरूको फुड चाहिँ त्यही हो नि, मैले यसो कतै सुन्दाखेरि चाहिँ
हुन नि सक्छ दाइ, यहाँ एउटा नदेखेपछि त हुन नि पाओ दाइ।
त्यो पनि एउटा उस हुने भयो कि।
मैले चाहिँ फर्स्ट होइन, मैले फर्स्ट सुनेको होइन, फर्स्ट यिनीहरूको फुड चाहिँ त्यही हो। मैले किनकि यसको बारेमा थोरै रिसर्च गरेँ अलिकति।
होइन, फेरि हामीले कहीँ पेपरै पढेको छैनौँ क्या दाइ, त्यो हामीले त्यत्रो दाइ 8-9वटा पेपर छापिसक्यौँ।
बुझेँ मैले, तपाईँहरूलाई त मैले त्यस्तो भनेको होइन नि त।
त्यही भएर त म तपाईँले त्यो भनेको पनि होइन भन्दिनँ क्या दाइ, हुन पाओ।
त्यही हो।
यत्रोमा यत्रो बनाउने भने चाहिँ कस्तो होला ल हेर्नु।
पानी खाने भाँडो जस्तो होइन।
कति मजाले
राजगोमन सर्पले चाहिँ यस्तो खालको गुड बनाउँदो रहेछ है, दामी बनाउँदो रहेछ।
ल हेर्नु न भाइ।
ल, यो कति दिनको गुड अरे रोहित सर?
यो त एक महिना लगायो बनायो होला
यो त यार एउटा नमुना तालले यस्तो राख्न पर्छ। म यो वन कार्यालयमा ल राख्न पर्यो।
यस्तो गुड बनाउँदो
यही यस्तो बनाउने ट्याक्क राख्ने यो किन ल।
यो अन्डा अन्डा भइहाल्यो नि, अर्को पालिदेखि केही परिहाल्यो।
अरू छ कि सर हेर्नु न।
छैन छैन छैन, एकदम टाइट हुन्छ क्या यो चाहिँ, बुनेको हो क्या पुरै, यो पुरै बुनेको। अघि निकाल्दा नि यो पुरै बुनेको हो क्या यो, हेर्नु न यसलाई हेर्नु, यस्तो यस्तरी हेर्नु।
यस्तो गुड बनाउँदो सर्पले चाहिँ।
घैँटो जस्तै खाइन्छ नि।
यसलाई चाहिँ सुरक्षित।
अब अरू अरू नै हेर्न पर्यो सबै।
त्यत्तिकै बुद्धिमानी त भनेको रहन्छ कि यसलाई, नत्र कुनै सर्पले यस्तो बनाउन सक्छ नि, एकचोटि हेर्नु न आफै होइन।
सबै पातहरू राम्रोसँग गरौँ त कालो।
नत्र म लिएर जान्छु, म यो उहाँ मन्त्रालयमा लगेर राख्छु म यो।
ल राख्नु न।
अफिसमा मेरो।
स्याङ्जाबाट ल्याएको चाहिँ भन्नु होला है।
त्यो त भनिन्छ, यसलाई हरि बनाउँछु क्या प्लास्टिकले यस्तो गरेर ट्याक्क काठमा राखेर चाहिँ एक्जाम्पल के देखाउनलाई। तर यार उसै भेटेन के खोस्टै।
खै कहाँ?
हेर त अर्चना यार, खोल हो र।
खै।
त्यो त मलाई अचम्म लाग्यो, दाइले भनेको त उनी हुनसक्छ पाओ किन।
मैले किनकि आज 2-3 दिन अगाडि रिसर्च गरेको रोहित सर होइन।
हुन होइन, हुन सक्छ दाइ, किन त्यो खाइदियो कि के थाहा नि, त्यो खाएपछि।
सर्प यति धेरै यति थोरै मात्रै हो र यत्रो ठुलो गुँड बनाएको यार।
त्यति नै अरू अन्डा छैन यार, निस्के छैन, कहाँ निस्किन्छ भनेको।
निस्केर गयो होला क्या अरू त है।
अन्डा उसै देखेन भने खोस्टा खाइ भनेको।
खोस्टा नि।
ल हेर न, त्यही हो ल्याएको छैन के
अलि अलि राम्रोसँग हेर्नु सर, त्यो सबै कोट्याउनु त।
होइन छैन, भए त देखिन्छ कि यत्रो खोस्टा त देखिन्छ के सर।
होइन भनेको नि।
होइन छैन छैन, मैले किनभने त्यो माथि नै हुन्छ हुनुपर्ने त्यहीँमै हो
हुनुपर्ने त्यसमा होइन खास।
हुनुपर्ने त त्यही हो नि त, जहाँ बसेको त्यही त्यसभित्रै त्यही सेलभित्रै हो नि त।
छैन के यी कहाँ त नि मजाले देखिन्छ।
बच्चाहरू निक्लेर त्यता गयो कि भन्ने कुरा हो।
हो त्यो भेटा पाए गर्न पाइन्थ्यो नि त, मैले खास खोजेकै त्यही हो अघि देखेर यहीँ।
तपाईँलाई क्र्याक चाहियो सेल होइन।
तर सेलिङ
सेल
यिनीहरूले खाँदो रहेछ, ग्यारेन्टी हो यो, ग्यारेन्टी खाँदो यो त नयाँ हो, यो त धुमधामै नयाँ हो।
यो चाहिँ हजुरको नयाँ भयो है फेरि।
हामी यो सर्पको भिडियो मात्र नबनाए पनि
ए बच्चासित त
त्यो इतिहासमा नाम रहने हिसाबले राख्नु है त।
त्यो त राख्छु नि म, त्यो त मैले भन्नु उहाँ मन्त्रालयमा लगेर राख्छु।
यो खस्ला है, यो सर्प सबै निस्केर भाग्ला।
12-15वटा त बस्यो क्या है यहाँ?
धेरै छ।
टी-सर्ट अन्डा हेऱ्यो, सबमा अन्डै छ क्या।
हो त नि, अहिलेसम्म
अहिलेसम्म जहाँ हेऱ्यो पनि अन्डा छ।
ए यहाँ मात्रै नदेखिएको?
यहाँ मात्र अहिले
होइन, टाइमिङ अनुसार पनि हुन्छ, किनकि मैले भनेको, मैले के सुनेको भन्दाखेरि टक्कै यिनीहरू जब त्यो सर्पले छोड्छ नि, त्यसको 2 दिन पछाडि 3 दिन पछाडि जब यिनीहरू एक्टिभ भएर बाहिर निस्किन खोज्छ, त्यति बेला यिनीहरूको फर्स्ट फुड भनेको एक सेल हुन्छ अरे के होइन। म त किनकि यसमा रिसर्च त थोरै मात्र गरेको मैले अलिकति, त्यही गर्दाखेरि मैले फेला परेको कुरा के। के लाग्यो लोकेन्द्र सर, अलिकति भनिदिनुहोस् अब तपाईँ त।
यहाँको सिचुएसन हेर्दा चाहिँ खायो जस्तो लाग्यो
त्यस्तै लाग्यो होइन।
किनकि एउटा पनि टुक्रा
यो सबैको लागि नयाँ भयो।
कि त अब यो पानी धेरै पर्यो, पानी धेरै परेर घाँसहरू कुहिएछ, यसो कुहिए पातहरू कुहिसकेको छ नि त, सेल पनि त्यही कुहिएको हुनसक्छ जस्तो पनि लागेको छ क्या।
यहाँको लागि।
कुहिए पनि अलिअलि त देखिन पर्ने हो।
त्यहीँ हो,
त्यहीँ त यहीँ हुने अनि कटौरामा।
त्यो त सेफ त फेरि यसमा त छैन, यसमा त
छँदै छैन कि, एउटा पनि छैन कि, कति नै छैन कि।
ए रहेछ।
छ।
ए यहाँ मुनि मुनि रहेछ है पुरै।
सबै।
यहीँ छ है।
ए तलै रहेछ त।
सबै निस्केर तलै रहेछ। छोडिदियो अब।
भित्र रहेछ है।
यस्तो त्यो त
हामी बोलेको सबै गलत
पुरै दबिएर छ क्या ऊ।
ए यहाँ यत्रो है।
गन्न मिल्छ?
मिलिहाल्छ।
तर यसमा धेरै रहन्छ होइन रहेछ।
निकालेर
रहेछ धेरै अन्डा त।
ए।
ए टक्कै त्यो
पुरै दबिएर बसेको रहेछ।
के जस्तो रहेछ ठ्याक्कै भन्नुहुन्छ ल तपाईँहरूले।
के जस्तो? ए बुझिसके।
सबैले बुझियो त्यही।
3 4 5 6 7
6 8 9
8 9 10
11 12 13
13
13वटा 14 15
17
15
16 17 18 19 20।
19 यसमा धेरै रहन्छ कि।
ए खाँचै नरहेछ।
अझै हेर्नु है, अझै त्यहाँ तल छ होला।
छैन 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 अब त
छैन
सर्प पनि छैन है।
20वटा रहेछ है।
20वटा अन्डा पारेको रहेछ भन्ने लगभग सरसर्ती अनुमान हो, किनकि त्यहाँ फेरि सबै भेट नभेटिएको पनि त हुनसक्छ नि।
20वटा।
सर्प पछाडि पुग्यो।
तर यो चाहिँ युनिक रहेछ कि रोहित सर होइन, के भन्नुहुन्छ?
गुड चाहिँ दामी बनाएको के।
देखाउनु भने मैले घन्टो यसै भन्छु त मैले, डेन्जर डह्रो हुन्छ के बाबाले डह्रो।
अझै पनि न्यानो छ कि।
सुस्त रे सही झर्छ झन् त तल तलको चाहिँ। तर हेर्नु सर्पले बनाएको भने पत्याउँछन् कसैले?
कसैले बताउनु
छैन त अनि मजाको।
यसै बचाउनु पर्छ भनिन्छ त नि दाइ, होइन त कति आनन्दको रहेछ होइन त नि, हेर्नु त यिनीहरूको हेर्न।
यिनीहरूको प्रोसेस कति लामो लाग्यो तर चाहिँ यिनीहरूले
हेर्नु न यसको यस्तो बनाउने होइन त नि, एउटै मात्र सर्प संसारमा फेरि यस्तो बनाउने।
बच्चा उस कोरल
नाम पनि
कोरल यसरी गुँड बनाएर एउटै मात्रै सर्प।
बच्चा निकालेर लास्टमा सर्पै छैन। काम पनि किङ कोब्रा, काम पनि किङको झैँ है।
त्यसै किङ भनेको होइन नि त।
बस्छ भन्दा मान्छेहरू छक्क पर्लान्। त्यसैमाथि अब विश्वको एउटै मात्र सर्प विषालु सर्प किङ कोब्राले ल यस्तो खालको गुँड बनाएर आफ्नो बच्चाहरू निकाल्दो रहेछ है।
होइन
यहाँ भित्रै हुँदो रहेछ एकको सेल पनि सबै। हजुर
त्यो हामीले अहिले निकालेको चाहिँ नहाल्नु है।
हाल्दिनँ, ठिक छ।
यो चाहिँ हामीले आफ्नो उसको लागि
गुँडको ऐ
अहिले यसलाई सर्प तरिकाले गर्न सकिन्छ।
होइन।
सकियो के तर कस्तो
सर्पलाई आज यहाँबाट सर्प गइसकेपछि सर्पको सानो सानो बच्चाहरूलाई चाहिँ अब यहाँबाट रेस्क्यु गरिएको छ। यो प्लास्टिकको बाल्टीभित्र चाहिँ सर्पहरूको बच्चा राखिएको छ भने सर्पले अब यति दामी खालको देखाउनु छ लोकेन सर एकचोटि।
ल हेर्नुहोस्।
डिभिजन वन कार्यालयबाट पनि स्याङ्जाबाट सरहरू आउनुभएको थियो। यस्तो राम्रो खालको यो गुण बनाउँदो रहेछ। ल हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ। के भन्नुहुन्छ आर्सन ब्रो, तपाईँको त फर्स्ट टाइम त होइन होइन?
होइन, यो गुड बनाएर त्यसको माथिबाट यत्रो पातहरू ढाक्छ, हेर्नु त पात कति धेरै छ।
अनि यो त एक महिना त प्रोसेस त पक्कै लाग्यो होला।
लाग्छ नि।
अब यो सर्प त टाढै गयो होला होइन, कुन जुनीमा देखिने अब?
अब थाहा छैन अब कहिले देख्नुहुन्छ, नदेख्नु पनि सक्नुहुन्छ तपाईँहरूले। हुन त जङ्गल ठुलो छ अब, तर मान्छेको बस्ती कम छ नि त फेरि, त्यो भएको भएर नि कम देख्न सक्नुहुन्छ।
तर तर अब देखिएको सेम हुन्छ कि अर्कै होला?
अर्कै।
अर्कै है।
सेम त देख्न चान्स अलिकति कमै हुन्छ क्या।
अनि यो हाम्रो स्याङ्जामा चाहिँ सर्पसँग सम्बन्धित मान्छेहरू अलिकति कम नै के, ठ्याक्कै कसैलाई कल गरिहाल्न पनि नपर्ने, पोखरामै तपाईँहरूलाई नै कल गर्नुपर्ने।
त्यो सम्बन्धी मान्छेहरू एक्सपिरियन्स कोही पनि हुनुहुन्न नि त। अहिले त उहाँहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ बरु।
उहाँहरूलाई पनि धेरै एक्सपिरियन्स भइसकेको छ अहिले त हाम्रो पनि होइन।
दुई दुईवटा गुड देखिसकेपछि यतिसम्म हुँदो रहेछ भन्ने चाहिँ
प्रोसेसहरू यताउति हो। भनेपछि यो सर्पको त्यो अन्डाहरू कहाँ गयो भन्दा पहिला चाहिँ अब यसले खाँदो रहेछ कि भन्ने हामीलाई कन्फ्युजन भयो।
प्रोसेसमै छौँ हामी
तर रोहित सरले चाहिँ ठिक भन्नुभएको छ कि, किनकि अहिलेसम्म खाएको छैन यहाँको अन्डा खोइ भन्दा लास्टमा एकै ठाउँमा टाँसिएर बसेको रहेछ होइन रोहित सर?
तल रहेछ कि पुरै दब्बेको पातै पात।
त्यही भनेर तपाईँले त आजसम्म कतिवटा रेस्क्यु गरिसक्नुभयो होला लगभग?
उनीहरू माथि बस्यो, अनि
रेस्क्यु त अब थाहै छैन, यति भन्न सकिँदैन, तर राम्रै अनुमानमा राम्रै।
नेस्ट चाहिँ कतिवटा यसरी नै बच्चाहरू?
त्यहाँसम्म चाहिँ यो प्लास्टिक पनि अब
त्यो 10-20वटा जति त यस्तो नेस्टहरू देख्यो। अब कुनै भत्किए, अब कुनै अब यहाँको हाम्रो चाहिँ यो ठाउँमा चाहिँ सबैले बुझेर चाहिँ भत्काउनु भएन, त्यसको लागि चाहिँ एकदम धन्यवाद गाउँको सब।
यहाँको मान्छेहरू चाहिँ राम्रो हुनुहुँदो
गाउँकोहरूले चाहिँ यो सर्प बचाउनुपर्छ, मार्नु हुँदैन भनेर चाहिँ।
उहाँहरूले आफै स्ट्यान्ड गर्नुभयो। त्यो गरेपछि चाहिँ हामीले सक्सेसफुल्ली सबै अन्डाबाट बच्चा निस्क्यो र त्यो हामीले चाहिँ राम्रोसँग यहाँबाट चाहिँ लिएर चाहिँ अब कुनै जहाँ चाहिँ मान्छेलाई पनि क्षति नहोस्, मान्छेको पनि ज्यान बचोस् र सर्पको पनि ज्यान बचोस् भन्ने एकदम सुरक्षित ठाउँमा लगेर चाहिँ हाम्रो वनबाटै कोअर्डिनेट भएर हाम्रो सर पनि आउनु भएको छ। उहाँसँग चाहिँ गएर चाहिँ अब हामीले चाहिँ अब मान्छे हाम्रो कम्युनिटीसँगै मिलेर चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ एकदम सुरक्षित ठाउँमा लगेर चाहिँ छोड्छौँ। अब कुनै पनि यस्तो किङ कोब्राको गुँडहरू देख्नुभयो भने चाहिँ सकेसम्म चाहिँ मार्ने, चलाउने, जिस्काउने गर्नुभन्दा पनि अलि सेफ डिस्टेन्सबाट हेर्ने, अनुभव गर्ने, किनभने यस्तोवाला नेचर हिस्ट्री भन्छौँ यसलाई चाहिँ, त्यसलाई इभोल्युसनरी चाहिँ हामीले चाहिँ लाइफमा चाहिँ कमै भेटिन्छ क्या। यस्तो चिजहरू देख्दा बेला चाहिँ हामीले त्यसको लागि चाहिँ अपर्च्युनिटीको रूपमा हेरेर चाहिँ केही कुरा सिक्न पर्छ क्या नेचरबाट चाहिँ। कुनै पनि कुनै जे चिज पनि किन छ, के कारणले छ र हामीलाई किन खाँचो चाहिन्छ र हामी किन यो सँगसँगै हिँड्नुपर्छ, बाँच्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ एकदम जरुरी छ, सबले सिक्नुपर्छ। त्यही भएर हाम्रो यहाँको कम्युनिटीहरूले चाहिँ एकदम सहयोग एकदम गरिदिनु भयो, सबै यो बचाइदिनु भयो। र अब हाम्रो
अनि आज त हामीहरू अब यो सर्पलाई चाहिँ अब गयो, अब यसलाई चाहिँ थोरै बार गरेर अथवा प्लास्टिकको कुनै टनेल जस्तो बनाएर यिनलाई भित्रै कन्जर्भ गरेर राखेर पछि रेस्क्यु गर्ने भन्ने थियो।
होइन, त्यस्तो होइन, त्यस्तो त होइन।
तर तपाईँले त हेर्ने बित्तिकै थाहा पाइहाल्नु रहेछ ठ्याक्कै।
कस्तो थियो भने अब कहिलेकाहीँ चाहिँ अब थाहै हुँदैन क्या, अब यिनीहरूको कस्तो हुन्छ नेचर हो, प्रिडिक्ट गर्न सक्दैन कति बेला निस्किन्छ के गर्छ भन्ने। तर आज ठ्याक्क अब यही समयमा हुन्छ भन्ने, लकी भन्दा नि यही समयमा अब यही इन्टरभलमा भनौँ न, यही दिन भनेको होइन कि सर्टेन टाइम सर्टेन विकमा चाहिँ हुन निस्किन सक्छ भन्ने अनुमान लगाएर अनि मलाई चाहिँ एकदमै अब किनभने बेला नि भइसक्यो, अब छोडिसक्यौँ भन्नुभयो।
लकी हो नि होइन हजुर,
त्यसपछि अनि आएर एकचोटि हेरिदिउँ न त भन्दाखेरि त्यो इन्स्टिङले चाहिँ किन धेरै गुणहरू अरू पनि यसरी नै मोनिटर गरेको कारणले चाहिँ खास गरी प्लास्टिकले घेर्ने भनेको, तर घेरिएन, बच्चा सबै आनन्दले निस्किसकेको रहेछ। यो चाहिँ 100 छ।
कतिवटा जति बच्चा निस्किआयो त लगभग?
अब ठ्याक्कै यति चाहिँ भन्न मिल्दैन, सोसियल मिडियामा हामीले डाटाहरू पनि त्यसरी सेयर गर्न मिल्दैन किनभने तर कस्तो भने तपाईँको चाहिँ किङ कोब्राले 20देखि 30-35वटासम्म अन्डा पार्छ र त्यो चाहिँ लगभग 60देखि 90 दिनसम्म यसरी गुँड बनाएर चाहिँ बस्ने हो कि।
ए अब यसलाई चाहिँ अब गुण त यो अब जस्ट यो गुण मात्रै हो लिएर हिँड्यो नेस्ट। अब यी बच्चाहरूलाई चाहिँ के गरिन्छ रोहित?
अब बच्चाहरूलाई चाहिँ सुरक्षित ठाउँमा लगेर छोडिन्छ जहाँ चाहिँ यो पनि बाँचोस् र मान्छे पनि बाँचोस् भन्ने।
ए कतै लगेर राख्ने होइन कि जे होस् नेचरमै छोड्ने हो?
राख्न मिल्दैन होइन, हामीले चाहिँ राख्न मिल्दै मिल्दैन, कुनै पनि वन्यजन्तु पाल्न साल्न घर लगेर राख्न मिल्दैन।
ए
अब कस्तो हुन्छ भने वनको चिजै वनमै रहोस् के, त्यो धारणाको साथ अब मार्न नि भएन, केही गर्नु पऱ्यो, बरु सिक्ने हेर्ने बानी। अब आजसम्म यस्तो चिज संसारमा अब यस्तो एउटै मात्र सर्प जसले यस्तो बनाउँछ भन्ने प्रत्यक्ष रूपमा देख्न पाइयो, हेर्न पाइयो, यस्तो त बिरालो मान्छेले देख्छन् के।
हो, सुन्न पाइयो।
यस्तो त मार्न भन्दा जलाउने भत्काउने भन्दा पनि केही कुरा सिक्नुपर्छ के।
अनि तपाईँहरूलाई चाहिँ त अब सर्पसँग खेल्नु जस्तै भइसक्यो। अब सर्प रेस्क्यु गर्न, सर्पसँगै काम गर्ने, सर्पले जसो गर्छ उनीहरूकै जस मोनिटरिङ पनि गरिराख्नुहुन्छ, त्यो बुझ्नको लागि रिसर्चको लागि पनि।
खेल्नु भन्नाले पनि अब सर्पसँगै काम गर्ने भनौँ न। हजुर हजुर हो, हामीले चाहिँ यो अपर्च्युनिटीलाई अब रिसर्च गर्नु कसो हुन्छ भने अब यसले के गर्दो रहेछ, आनी बानीको इकोलोजीहरू चाहिँ हामीले स्टडी गरिरहेको छौँ। अब यसको लागि फाइदा चाहिँ के हुन्छ त नि अब यो स्टडी गरेर भन्दाखेरि चाहिँ अब हाम्रो लङ टर्म मोनिटरिङको लागि कस्तो हुन्छ भने कुनै पनि अब किङ कोब्राले घरको नजिकै गुँड बनाइदिएलाले त्यति बेला हामीले के गर्न सकिन्छ त नि, जो चाहिँ सर्प पनि बाँचोस् मान्छे पनि बाँचोस् भनेर त्यस्तो तरिकामा चाहिँ हामीले यो गरेको अध्ययनबाट चाहिँ धेरै कुरा सिकिन्छ, धेरै अन्य कुरा हुन्छ र दुइटै मान्छे र वन्यजन्तु दुइटै बाँच्छ। त्यस्तो
अनि यो क्युरिसिटी कतिको हुँदो रहेछ, फर्स्ट सिन त्यो नेस्ट यहाँ छ बसेछ सर्प भनेर अनि गइसकेपछि त्यसले
त्यो त सुरु लाइफमा फर्स्ट टाइम जुन किङ कोब्राको नेस्ट देखेको थिएँ त्यस्तै चाहिँ सधैँभर हुन्छ, किनभने सबै नयाँ ठाउँ नौलो ठाउँमा बनाएको हुन्छ अनि त्यही अनुसारको पातहरू रुखहरूदेखि लिएर त्यही अनुसारको एलिभेसन तिनीहरूको आफ्नै हुन्छ।
अब भनेपछि यहाँ अब सब सेफ भयो, अब सबै यहाँबाट रेस्क्यु गरियो होइन।
सबै अब हो यसरी नै चाहिँ अब हामीले आएर चाहिँ यसरी गर्छ। हामीले चाहिँ अरू जस्तो किङ कोब्रा मार्नै पर्छ, लाने हो, गुँडै लाने हो, अन्डै भत्काउने हो, लिएर जाने हो, त्यस्तो चाहिँ हामीले कति गर्दैनौँ। जहाँ छ त्यही ठाउँमालाई चाहिँ कम्युनिटीहरूले सपोर्ट गर्नुहुन्छ, त्यसरी नै गर्न चाहिँ गर्नुपर्छ सबैले। त्यसरी नै गरियो भने चाहिँ दुइटा मान्छेलाई र कम्युनिटीलाई दुइटालाई फाइदा हुन्छ। यसरी अब उहाँ हाम्रो सर हुनुहुन्छ होइन, सर त्यो उहाँको त एकदम ठुलो भूमिका छ।
उहाँ दाजुको एकदम ठुलो भूमिका छ उहाँको पनि हो।
उहाँ बिना चाहिँ यो चाहिँ सबै उहाँले सबै भन्नुभयो, उहाँ बिना चाहिँ यो चाहिँ
हो, तपाईँलाई धेरै धेरै धन्यवाद छ है सपन भाइ
ल
संरक्षित भयो।
ल, किनकि तपाईँले
thank you हजुर।
एकदम होइन, तपाईँलाई एकदम धन्यवाद छ दाइ,
हो।
हजुर हजुर,
किनभने सबै ठाउँ यस्तो मान्छे भेटिँदैन क्या, यस्तो गाउँहरू भेटिँदै भेटिँदैन।
भेटिने।
अब तपाईँको त्यही स्याङ्जाकै कुरा हेर्नु होला, जलाइदिए भत्काइदिए होइन।
हजुर, हो
अब त्यस्तो अब त्यहीँको अब होइन त नि, त्यहीँको यहीँको पनि त्यति नजिकैमा पनि त्यस्तो भयो, त्यही त।
भयो
हस् ल, अब जानुपर्छ बच्चा लिएर।
हजुर, ल हस्।
सबै यो पोस्टरहरू
अब आज यहाँको बच्चाहरू उद्धार गरिसकेपछि यहाँको बोर्डहरू पनि हटाउँदैछौँ हामीले।
माथि पनि छ, माथि पनि छ, तिनवटा छ।
यहाँ माथि पनि छ, दुईवटा तिनवटा बोर्डहरू लगाइएको छ यहाँ पनि अगाडि।
तिनीहरूले आफ्नो काम सके भइहाल्यो क्या।
सबै कामहरू लगभग सकियो। अब यहाँको डरको माहौल सबै सकियो।
दाइले पनि एकदमै धेरै सहयोग गर्नुभएको छ, हेल्प गर्नुभएको छ होइन। यहाँ 3वटा बोर्ड लगाइएको थियो, त्यो 3वटा बोर्डहरू यहीँ छ। यसबाट पनि थाहा हुन्छ कि यहाँको समाजको व्यक्तिहरू एकदमै इमान्दार हुनुहुन्छ भन्ने कुरा पनि पुष्टि हुन्छ। किनकि त्यस्तै मान्छे हुन्थ्यो भने, त्यस्तै केटाकेटी हुन्थ्यो भने उहिले चेतेर फालिदिइसक्थ्यो क्या, होइन?
कोही मान्छे माथितिर हेर्न आयो भने सर्प छैन भनिदियो। हजुर, तपाईँको
बाल्टी
नयाँ पठाइदिउँला है, नयाँ पठाइदिन्छु।
बाल्टीको प्राइस
बाल्टी आउँछ, टेन्सन नलिनु न।
बुझ्नुभयो सपन दाइसँग तपाईँको।
ल ल, हुन्छ हुन्छ, आउँछ।
बरु एकचोटि हेर्न
फाइनल्ली यहाँको सर्प उद्धार भइसकेछ, बच्चाहरू।
माउ त अब कता गएको त अब?
अहिले म तपाईँहरूलाई यसको बच्चाहरू पनि देखाइदिन्छु अहिले बाल्टीमा।
देख्नुभयो नि
भयो नि, सबै हामीले त्यहाँको सबै लिएर गयौँ है। गाउँमा सबै भनिदिनु होला है। त्यहाँ चाहिँ अब डराउनु पर्दैन, आत्तिनु पर्दैन, हामी यसरी नै काम गर्छौँ कि, यसरी नै काम गर्छौँ।
आमालाई
आमा हेर्नु ल,
सर्प हेर्नु, सर्पको हेर्नु, हेर्नु मात्रै
त्यहाँको बच्चाको हेर्नु।
ए हेर्नु आमा,
त्यहाँ उयो माथिको गुँडको
देख्नु।
ए बाबा,
सबको आँखा निलो छ कि, अघि नै गर्दा कालो थियो नि सबैको।
कति दिन जति बस्यो ठुलो 2 महिना बढी है,
ढकनी लाउनु
2 महिना भन्दा नि बढी बस्यो।
सबै लिएर गयौँ, अब आत्तिनु पर्दैन। अब हामी यसरी नै काम गर्छौँ क्या, मार्न भन्ने जरुर भएन नि त।
त्यो माउ कता गयो भने
ज्यान हो अब होइन, किन मार्ने हो र, बचाउनु पर्यो। अब यसलाई चाहिँ अब तपाईँहरूलाई पनि सुरक्षा, यसलाई पनि सुरक्षा हुने ठाउँमा लगेर छोड्छौँ।
चाँडै जान्छ कि यता वरिपरि हुन्न, उहाँहरूले लिएर चाँडै लैर छोड्नु।
ल
गुण हेर्नु, गुण, गुण। ल हेर्नु त, सर्पले त्यस्तो गुण बनाउँदो रहेछ।
त्यो भित्र चाहिँ यो
एउटा फोटो हान्दैन नि सबसँग, यो गुण साइडको यस्तो मलाई चाहिँ होइन। आउनु न, आउनु, आउनु न।
त्यो त गुण मात्रै हो, सर्पको गुण हो।
गुण मात्रै हो, सर्प त सबै यता छ नि।
फोटो लिन्छु है म त।
देख्नुभयो?
वान
भर्टिकल नै हान्नु। देख्नुभयो नि, ल हेर्नु,
यहीँ भित्र अन्डा पारेर त्यसबाट
पुरै घैँटो जस्तो छैन त। ल हेर्नु, सर्पले यस्तो बनाउँछ अरे, पत्याउनुहुन्थ्यो त नि। ल हेर्नु, हो त नि।
अहिलेसम्म देखेकै थिएन
हात हुन्न खुट्टा हुन्न, ल हेर्नु कसरी बनायो।
भाग्यमानी हो।
ल हेर्नु, ल हेर्नु त, यो त घैँटो भयो, यसलाई फेरि अर्को अझै थप्ला हेर्नु पर्ला। यो यत्रो भयो, अझै यति त अझै पातले छोप्छ, तल पनि हुने भयो, बिचमा हुने भयो, यो हुने भयो। ल हेर्नु त, यत्रो त थियो। अनि हेर्नु कस्तो अनौठो छ, ल हेर्नु।
स्कुल जाँदा आउँदा नि अब त ढुक्क भयो नि होइन, यहीँबाट जाने आउने गर्थ्यो होइन।
एउटै मात्रै प्रजाति हो सर्प हो जसले यसरी गुण बनाउँछ संसारमै।
त्यो बाटो घाम लाम्दा हिँड्दा त डर लाग्ने कि। हिजो म माथि जाँदाखेरि डराइ डराइ गएको, माथि जाँदा, तर माथिबाट आउँदा भने हेरेको मैले यो छ कि छैन भनेर।
ल है, हामी गयौँ ल, धन्यवाद।
अब चाहिँ गुड पनि गयो, अन्डा पनि गयो, बच्चा पनि गयो।
कता गयो गयो।
सर्प त हिँडिराख्ने चिज हो।
पारीतिर डाँडातिर कता गयो अब घुम्यो निस्क्यो।
होइन ठिकै छ, यसलाई चाहिँ प्लास्टिक छ र
यो अट्ने त
एउटा दिनमा यस्तो हल्का ऱ्याप हानिदिए मात्र हुन्छ कि, स्वाट्ट राख्दैन, हल्लिँदैन क्या, धेरै चलाएको पुरै खोलियो कि।
यसरी हिँड्दाखेरि
यसलाई चाहिँ म
एउटा चाक्लो ठुलो खालको बोरा भए नि हुन्छ क्या,
बिस्तारै बनाउनु पर्छ,
काठमा राखिदिने हो कि अनि घर लगेर
मजा नि त हल्लिएर हुन्छ कि
सबले देखोस् क्या। अब यसो देखेपछि अब बचाउन अब सिक्ने कुरा भयो नि त, के बनाउँछ कसो बनाउँछ त अब भन्ने मुखले मात्र भनेर त
यो हजुरहरूले लानु पर्ने हो कि के सर?
त्यो त वहीँ लैजान्छ होला, फेरि काम लाग्छ होला
वनमा पटाएर राखिदिनु पर्ने।
वनमा।
यहाँ त कुकुर बिरालो पनि यहाँ दङ्ग परेर हेरिराख्ने यहाँका दर्शकहरू। यहाँ कुकुर बिरालो पनि छ। ल उता एउटा कुकुर, यता दुईटा तिनटा अनि एउटा बिरालो।
स्कुल जाने विद्यार्थीहरूदेखि लिएर घाँसपात गर्न जाने, तलमाथि गर्ने सबैलाई एकदम डर भइरहेको थियो कि सर्प त्यहीँ छ त्यहीँ छ भन्ने। अब चाहिँ सर्प पनि छैन, गुण पनि छैन, त्यहाँ अन्डा पनि छैन, बच्चा पनि छैन, केही पनि छैन। आज चाहिँ सबै गयो। अब स्कुल जाँदा चाहिँ ढुक्क जाऊ, तिम्रो स्टुडेन्टहरू साथीहरूलाई पनि भनिदेऊ है सबैलाई, अब चाहिँ बच्चा गयो भनेर भनिदेऊ। के अरे सर्पको बच्चा देख्यौ नि,
सर्प नि यहाँ बस्दैन।
सर्प नजिक बस्दैन। हजुर धेरै नै
20वटा खानु होला।
अर्को प्लास्टिक ल्याउनु रे क्या।
ल्याउन हाँसेर काट।
यसलाई पहिला ऱ्याप हाल्नु, यहाँ राख्नु त कतिमा ठ्याक्क हुन्छ त्यो अनुसारले काट्दिनु।
एकदम बिस्तारै गर्नु, फेरि लैजानु मात्रै हुन्छ। हुन्छ यो पात यदि जम्मा गरेर चाहिँ भन्नुहुन्छ हुन्छ।
यो चाहिँ यसलाई संरक्षण गर्नको लागि अरूलाई जो कसरी चाहिँ सर्पले गुँड बनाउँछ, कसरी बच्चाहरू राख्छ भनेर सबैलाई देखाउनको लागि, जानकारी गराउनको लागि उहाँले यसलाई लिएर जाँदै हुनुहुन्छ। किनकि यस्ता गुँडहरू चाहिँ संरक्षण गरेर राख्नुपर्छ कि सबैजनाले, किनकि यस्तो गुँडहरू चाहिँ सितिमिति हामीले देख्न पाउँदैनौँ। त्यसैले यसको संरक्षणको लागि उहाँले यसरी प्याक पारेर लाँदै हुनुहुन्छ।
सपनामा पनि यो अहिलेको सर्प सपनामा त कहाँ देखेर के भयो त नि, सपनामा देखेको टोक्दैन।
बिहान उठेर एकचोटि धुप बालिदिने भइहाल्यो नि, नाग देखेछु भन्ने धुप बालिदिने सक्यो।
त्यही हो, सर्प भनेको त नाग देवता होइन नि त नि। अनि
बरु चिया बनाउनु न, चिया चिया खान्छ चिया चिया घर लिएर आइज, दुई तिनवटा चिया।
बिस्कुट त पर्दैन।
होइन ल्याउनु न, छन् दुई चारवटा लिएर आइज त। चापी हुँ खुल्ला खाजा लिएर।
हेर्नलाई
किल्ला
यिनीहरू निस्किसक्यो रहेछ।
हावा त चाहियो।
किल्ला छ र काँटी छ र किल्ला
लुकेछ नि त पतैमा।
अब यिनीहरू चाहिँ चिसो अँध्यारो खोज्छन् के।
लुक्यो है त्यहाँभित्र। ए बिरालो समात्ला।
टोक्ला है, टोक्ला फेरि।
यसले त केले कुकुरलाई नै हान्दो रहेछ।
यस्तो यो खिच्ने हो क्या दाइ बल्ल हामीले गरेको भन्दा पनि
होइन, खिचेको सबै हालिन्न नि त।
होइन, अब कहिलेकाहीँ
सर्पको बच्चा चाहिँ यसरी हामीले देखिरहेको छ, भित्र चाहिँ टन्नै
अरू छ भने त भित्र
20वटा खाँदा।
ओ my God, देख्नुभयो? ल हेर्नुहोस्,
यसरी लुक्छ यिनीहरू।
ओके।
यिनीहरूलाई अब
यसरी लुकेको बसेको हुन्छ। ल अब हामी राखिदिन्छौँ है।
ल होइन, ढक्कन
यसलाई एउटा चिम्टा तताएर पोल्दै नि भयो।
किल्ला भयो 4-5 ठाउँमा मजाले पाल पारिदिनु सही हुन्थ्यो के अरे।
किल्ला भन्दा अझ त्यो उसले पुवाल बनाइदिनु।
किनभने मलाई फेरि केही चिज गाउँलेहरूलाई देखाऊँ भने त्यो सिक्छन् बुझ्छन् भनेर हो किनभने उहाँहरूले भएर चाहिँ यो बाँचेछ।
एकदम।
यहाँ चाहिँ गाउँलेहरूलाई विश्वास दिलाउनको लागि एकचोटि गाउँलेहरूलाई यो सर्पको बच्चाहरू देखाउनु भएको छ, ताकि अब चाहिँ लग्यो है भनेर ढुक्क बनाउनको लागि हामीले यो छाउराहरू देखाएका छौँ। यदि तपाईँहरूलाई पनि हेर्न मन लागेको छ
ठुलो सानो हुँदो रहेछ है सबै।
त्यसले सिकाउनु लाग्यो क्या?
होइन, एकै नासको चाहिँ हुँदैन।
त्यसले सिकाउ टोक्नु लाग्यो त्यसलाई।
टोक्दैन, यिनीहरूको त केही हुँदैन।
आफू आफूले खान्छ र?
खान्छ नि,
खाना त खान्छ, तर यिनीहरू त्यस्तो स्टिङ चाहिँ अलि बस्छ अहिले। आँखै उसै उसै भएन,
आँखै उसो।
यसलाई चाहिँ माटोमा लिएर हान्दाखेरि चाहिँ जान्छ होला।
अलिकति माटोमा राखेर हान्यो भने जान्छ कि। सर सानो पऱ्यो कि एकदमै।
ल्याउ त ल्याउ।
यहाँ त सब निस्किन थाल्यो त अहिले त।
उज्यालो पायो नि त, त्यही भएर।
ए ढक्कन ल्याउनु पर्यो, निस्क्यो सबै।
गडाउला झैँ
किन आत्तिएको?
बाहिर
ए तेरी। होइन, रङ अलिक चेन्ज हुँदै जान्छ कि न ठुलो हुँदै यसै। यो पहेँलो रङको छ नि, यो पहेँलो रङ हो।
त्यसलाई
यिनीहरूलाई त फेरि टोकन विष लाग्दैन होला है?
लाग्छ कि नलाग्ने?
लाग्छ।
लाग्छ।
जस्तो कि यो बच्चाले अर्को बच्चालाई टोके नि विष लाग्छ र यिनीहरूलाई?
लाग्छ नि, लाग्छ।
होइन, आउँछ आउनु तर आफूले हाल्न चाहिँ आफूभन्दा बढीको हुनुपर्छ। आफूले म्यानुअली हाल्न मिल्छ कि।
अहिले टोकेको होइन?
त्यति बेलै खिचेछ क्या।
हजुर।
अब यति भएपछि चाहिँ सास फेर्न
ढक्कन राम्रोसँग लाग्दै लागेन कि?
फुल टाइट गर्नु है फेरि।
ठिक छ, ठिक छ, ठिक छ, हुन्छ, यतिले चल्छ क्या।
नफुत्किने गरेर मजाले चाहिँ यसलाई दह्रो बनाएर लानु।
एउटा साइड अठायो अर्को साइड खोलिन्छ।
अहिले त टाइट भयो।
यसरी ठ्याक ठ्याक हान्नु त।
हामीले फेरि बोकेर जानुपर्छ नि त बाइकमा, त्यो भएर।
यसरी हान्नु।
ए, त्यसलाई अब कसरी हो यताउति गर्न सकिन्न?
यस्तो गरिदिएपछि यो टाइट हुन्छ क्या।
भयो भयो भयो।
यो बाल्टीको त्यसरी यसरी आउँछ।
मलाई चाहिँ एकदम बचाउन मन लाग्ने कारणै त्यही हो कि पहिला स्वर्गीय गुँडै यसरी देखेको हो कि मैले।
ए, भनेपछि यो गुड भत्काएर अनि बल्ल हजुरलाई खबर गरे।
खबर त्यही जुन कुनै त्यो भएर मलाई रिस उठ्छ भन्ने कारण दिएको, त्यो गुँड देखेपछि त भत्काइदिनु त गर्ने भने चाहिँ एकदम रिस उठ्छ, कुरै बुझ्दैनन्। होइन होइन, कति मजाको राम्रो।
त्यही हो
सबैजना एकचोटि है त।
होइन, उताको हो के?
यो कसको?
यो त हाम्रो
ए।
यस्तो अन्डा थियो कि।
चिया टाइम हो।
यस्तो अन्डा रहेछ है। अनि यो अन्डामा बच्चाहरू बनिसकेको थियो कि थिएन होला?
यो कुहिएको, योहरू चाहिँ कुहिएको हो। अब यो त हामीलाई धेरै दिनपछि थाहा भयो। अब त्यसपछि हामीले यहाँ छोपिदियौँ, पछि लगभग यसमा नि यस्तो हुँदा पनि बच्चा चाहिँ निस्कियो है, सबैको निस्केन, कुहिएको जतिको कुहियो र जुन त बचेको चाहिँ सबै निस्केको थियो।
ए।
चिया खानु न, ए बिस्कुट खानु।
भनेपछि अलिअलि भत्किएर फेरि छोप्दा पनि अलिअलि चाहिँ निस्क्यो है।
कन्फ्युज चिया कुन हो?
अब यो चाहिँ अर्कै ठाउँको हो।
होइन, हामीले पुगेन कि भनेर सोधेको।
यो अर्कै ठाउँको, यो अरू ठाउँको हो कि योहरू चाहिँ।
यो सर्पलाई त देखेको कि हामीले अहिले।
नाक जति सबै ल्यापटपमा लिएर नाक जति सबै।
यो चाहिँ अलिअलि धेरै छैन यो।
यताबाट हामी
त्यही त, यो हाम्रो ठाउँमा पनि वन कुखुराहरू चाहिँ टन्नै गोडमाथि हिँडेको रहेछ क्या, अचम्म लाग्यो देख्दा।
दामी लाग्यो मलाई।
एकचोटि यस्तो देखाइदिनु त ल त्यो।
अफ गरेर निकालिदिएँ त।
5-7 दिन पहिला उता
अहिले देखाएँ त।
होइन, मैले बनाइनँ नि त।
अब नै म तपाईँलाई पठाइदिउँला मात्र त्यो वाला।
हजुर, अब चाहिँ सर्प गयो भन्नु न।
अब गयो होइन।
अब सर्प गयो, ढुक्क भएर बस्यो भने चाहिँ हामी नि आउनु अब।
अब
सर्प नल्याउनु होला गाममा।
हिँड्छन् बाबु।
हिँड्न त हिँड्छन्, देखिन्छन्। अब यस्तो गुडवाला चाहिँ ल तपाईँलाई पनि धन्यवाद, किनकि पहिला फोन गरेर यहाँ यस्तो उस्तो भन्नुभयो तपाईँले।
हजुर हजुर।
अब चाहिँ अब छैन यहाँ केही पनि बाँकी रहन क्या, अब
बाँकी रहन।
बाल्टी हालेर ए देख्नुभएको थियो, बाल्टी हालेर साना साना। अहिले तपाईँलाई म यहाँ भिडियोमा देखाइदिन्छु।
हजुर हजुर।
उहीँ पनि खिचेछन् नातिनीहरू, को कोले खिचेछन्।
ए ल ल।
अब यो सर्प चाहिँ गएको 3-4 दिन भयो थियो के अरे। अहिले सर्प गएको लगत्तै यो बच्चाहरू निस्किन सुरु गर्दो रहेछन् क्या। अब भोरे भोलि आएको भए त गइसक्ने
गइसक्ने होइन धन्दा।
कता हजुर गोरु लिएर आउनुभयो?
गोरु हो, वनतिर थियो।
ए हस् त नि,
हस्, ल, हस्,
ल बा ल।
अब सर्प छैन भनिदिनु गाउँलेहरूलाई सबैलाई।
हस् हस्, हुन्छ बाबु ल।
त्यही त नि। अब गयो, अब आनन्दले सुते हुन्छ अब।